सरकार गठन भएको 100 दिनसम्म पनि भारतबाट भ्रमणको निम्तो नआएपछि प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर तेस्रो साता चीन भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री ओली मङ्सिर 18 देखि 22 गतेसम्म चीन भ्रमणमा जाने गरी कार्यतालिका बनाएका छन्। 2072 साल असोजमा पहिलो पटक प्रधानमन्त्री बन्दा भारत विरोधी नेताका रूपमा चिनिएका ओलीले त्यस बेला पनि आफ्नो विदेश भ्रमण भारतबाट सुरु गरेका थिए। संविधान जारी भएपछि भारतले लगाएका अघोषित नाकाबन्दीको चर्को विरोध गरेका ओलीले त्यति बेला भारत छोडेर अरू नै देशको भ्रमण गर्छन् होला भन्ने धेरैलाई लागेको थियो। ओलीलाई अर्को छिमेकी राष्ट्र चीनले समेत भ्रमणका लागि निम्तो दिएको थियो, तर त्यसका बावजुद पनि ओलीले पहिलो विदेश भ्रमण भारत नै रोजे। 2074 सालमा दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि ओलीले पहिलो विदेश भ्रमण भारत रोजेका थिए। यसअघि केपी ओली दुई पटक भारत विरोधी प्रधानमन्त्रीका रूपमा चिनिँदा समेत दिल्लीले भ्रमणको निम्तो दिएकोमा तेस्रो पटक शपथ लिएको 4 महिनासम्म पनि वास्ता नगर्नुलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। एमाले नेताहरूले प्रधानमन्त्रीले छिमेकी राष्ट्रहरूको भ्रमणमा जाने कुरालाई सामान्य रूपमा लिनुपर्ने बताइरहेका छन्। तर प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस र परराष्ट्र मामिलाका जानकारहरूले भने हालसम्म पनि दिल्लीले केपी ओलीलाई भ्रमणको निम्तो नदिनुले भारतसँगको विगतमा देखिएको तिक्तता समाधान नभएको रूपमा लिएका छन्। जानकारहरूले भारतले केपी ओली नेतृत्वको सरकारलाई स्वीकार नगरेको रूपमा समेत टिप्पणी गर्ने गरेका छन्। अझ कतिपयले त भारतले केपी ओली नेतृत्वको सरकारलाई स्वीकार नगरेको दावी गर्दै केही समयमै ओली नेतृत्वको सरकार ढल्ने तथ्य देखाइरहेका छन्। तर सत्तारूढ दल नेकपा एमालेका नेताहरूले भने सरकारले सन्तुलित रूपमा दुई छिमेकी राष्ट्रहरूसँग सम्बन्ध राखेको दावी गर्दै आवश्यकताका आधारमा मित्र राष्ट्रको भ्रमण गर्ने भन्दै प्रधानमन्त्रीको चीन भ्रमणलाई अतिरञ्जित गर्न आवश्यक नरहेको बताइरहेका छन्।
हाम्रा आफ्नै स्थापित खालका हाम्रा परम्पराहरू पनि छन्। तसर्थ चाहिँ तपाईँको देश र जनताको सर्वोपरि हितलाई केन्द्रमा राखेर हाम्रा विदेश सम्बन्धहरू चाहिँ तपाईँको निरूपित छन्। अब दक्षिण र उत्तरका हाम्रा छिमेकीहरूसँगको हाम्रो सम्बन्ध यो समभावका हिसाबले सन्तुलित ढङ्गले हुनुपर्ने कुरा चाहिँ छँदैछन्। अहिले सरकारले त्यसैलाई अवलम्बन गरेको अवस्था हो। भ्रमण कहाँबाट हुने, के हुने भन्ने कुरा चाहिँ परिवेशले, परिस्थितिले निरूपण गर्ने नै हो। जबकि दक्षिणको हाम्रो छिमेकी मुलुकका सरकार प्रमुखसँग संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकमा सहभागी हुँदाखेरि पनि साइडलाइनबाट सुमधुर खालको मित्रवत ढङ्गको संवाद भएको छ सामान्य प्रधानमन्त्रीज्यूको र भारतीय प्रधानमन्त्रीज्यूको, होइन? त्यसो भए हुनाले अहिले चाहिँ भ्रमणको कुरामा चाहिँ कहाँ कस्तो आवश्यकता छ, परिवेश के छ, के रहन्छ भन्ने हिसाबले नै तय हुने कुरा भयो।
गत भदौमा प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र मन्त्री आरजु देउवालाई भारत भ्रमणमा पठाएका थिए। परराष्ट्र मन्त्रीले भारत भ्रमणको अनुकूल वातावरण बनाएर फर्कने विश्वास केपी ओलीको थियो। तर परराष्ट्र मन्त्री आरजु देउवालाई नै प्रधानमन्त्री सरह स्वागत गरेको भारतले केपी ओलीको भ्रमणलाई अझैसम्म पनि प्राथमिकतामा राखेको छैन। केपी ओलीले आरजु देउवा मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका थिए, तर ओलीको भ्रमणलाई मोदीले स्वीकार गरेका छैनन्। विदेश मामिलामा परराष्ट्र मन्त्री आरजु देउवाको राम्रो प्रभाव छ। त्यसमाथि आरजु देउवा संसदको सबैभन्दा ठूलो दल तथा भावी प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती हुन्। विदेश नीतिलाई सन्तुलित बनाउन नसके सरकार तलमाथि हुने डर प्रधानमन्त्री केपी शर्मा ओलीलाई छ। त्यसैले यसपालि परराष्ट्र मन्त्री आरजु देउवालाई अघि सारेर मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र मामिलाका विषयमा काम कारवाही अघि बढाउने गरेका छन्। अहिले पनि बीआरआई सम्झौताले काङ्ग्रेस एमालेका बीचमा फाटो ल्याउन सक्ने र सरकार तलमाथि हुन सक्ने अनुमान धेरैको छ। तर यहाँ पनि प्रधानमन्त्री ओलीले आरजु देउवालाई अघि सारेका छन्। आरजु देउवालाई अघि सार्दा विदेश नीति सन्तुलित हुनुका साथै प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेससँगको विश्वास पनि बलियो हुने भन्दै केपी ओलीले परराष्ट्र मामिलाका सवालमा आरजु देउवालाई अघि सारेर मात्रै काम गर्ने गरेका हुन्।